अनि उता काठमाडौँ आइसकेपछिको भेटघाटको प्रोग्राम कस्तो?
अन्तको श्रीमानले होटलवाले के अन्त पहिला म फ्यामिलीसँग बस्थेँ नि त।
उम्, उम्,
अन्तको श्रीमानले ल दाइ यसो आउनु पऱ्यो दाइ, आउनुहोस् है खाना खान आउनुहोस् है बोलाउनु भयो। अन्तले पनि बोलाएँ गएको बेलामा। अन्त भेटौँ कि भनेको हाम्रो गीत गाउने टेक्जीले पनि त्यहीँ सेन्टर पर्छ त्यहीँ भेटौँ भन्नुभयो। मलाई भेट्न टक्क लगाएर डन बहिनी सुरुमा आएँ।
अँ,
डन बहिनीले मलाई भेट्न चासो गरी के दाइ कता तपाईँ म आउँछु भेट्न दाइ भन्छ श्रीमान नि।
अँ,
टक्क ट्याक्सीमा चढेर आएको रहेछ, टक्क फुल लिएर आयो कि।
अँ,
अनि गेट गङ्गाबुको गेटसम्म गएँ, शिव मन्दिर चोकसम्म गेटमा देखेँ त म सरप्राइजमा पातली अग्ली हे सिम्पल भएर आयो कि बहिनी त।
उम्,
अनि टक्क लगाएर आएँ। अनि आएपछि बिचरा म त लाइभमा जस्तो छ, रियलमा पनि त्यस्तै बोल्ने मान्छे, पाटा बोल्ने मान्छे, ऊ त नबोल्दै रहेछ अनि थोरै बोल्दै रहेछ रियलमा त।
अँ, अँ,
तर हाँस्न चाहिँ मजाले खित्का छ भने आन्द्राबाट निकालेर हाँस्दै रहेछ। गर्दै हाँसे हाँसे माका साइको भइदिएर। अनि टक्क लगाएर एकैछिनपछि टक्क ऋतु बसन्त आयो।
अँ।
टक्क लगाएर अनि अन्ताहरूसँग बसेँ, टिकटक बनाएर खाना खाएँ। ऋतु बसन्त आई, त्यसपछि इन्ट्री भयो शेर्नीको। शेर्नी कस्तो होला कस्तो होला भनेर पुरा मनमा एक्साइटेड भएको थियो कि, एक्साइटेड भएको थियो। मान्छे त डल्लै मोटी रहेछ फेरि, सेम टु सेम फर्सी जस्तो। ओइ
फेरि भन्नु न, फेरि भन्नु। फेरि भन्नु न।
बहिनी के हो? ए
फेरि भन्नु न।
बहिनी तिमीले शेर्नीलाई फर्स्ट टाइम देखेको?
मैले फर्स्ट टाइम देखेको दाइ।
ला डल्ली छ है।
त्यही ठुल्ठुलो थियो के अरे, ठुल्ठुलो रे के अरे, सरी के अरे ठुल्ठुलो रे फेरि सरी त्यो के अरे के भन्छ भन्नु आएन, मोटो मोटो मोटी थियो।
के अरे
मोटी मोटी थियो भन्न खोजेको।
अनि के ठुल्ठुलो बाक
त्यही त ठुलो भन्नाले त्यही ठुल्ठुलो भनेको के मोटी भन्नलाई।
अनि के अरे डनले कस्तो रोज ल्याएको थियो?
अनि
मैले पनि देखेको थिएँ, देख्नु त भिडियो फरीमा आएको।
रोक है।
लाइभ आइज न जा।
मलाई पाउँछु कि पख्न।
ल जा।
होइन, मैले खतरा फुल दिएर खाता साता लाएर रेस्पेक्ट गरेको हाम्रो तामाङमा होइन, आफूभन्दा ठुलो मान्छेहरूलाई ढोग्नुपर्छ क्या। पुरा दाइ त इग्नोर हानिदिरहेको भने मलाई
के अरे
हो कि दाइ भन्नु त?
के
हाम्रो के तामाङहरूको अलि आफूभन्दा ठुलो मान्छेसँग भेट्दाखेरि ढोग्नुपर्छ क्या।
ए यो डनले ल्याएको रोज हो।
मलाई अप्ठ्यारो लाग्छ कि बहिनी। ए डनले दिएको रोज अहिले पनि छ हामीसँग। ए रोज भन्दा पनि फुल फ्लावर, रोज भनेको त गुलाबको फुल होइन बाउलाई। त्यहाँदेखि पुरा इन्ट्री भयो राम भाइको अनुभव सुनाउँछु मैले। राम भाइको इन्ट्री भयो लाइभमा त भाइले पुरा पिपिसासमा टाउको देखाएर बस्छ, खासै त्यति खासै ख्याल हुँदैन। रियलमा त लास्ट ह्यान्डसम रहेछ हौ राम भाइ त।
मैले त होइन कि दाइ त्यो मास्क लगाएको थियो, हेलमेट लगाएर कुन गुन्डा आयो भन्न ठानेको कि नचिनेर। कसम
आफ्नै मान्छे पनि नचिन्ने तिमी पनि यस्तै।
मास्क फुकालेर मात्र चिनेको।
अनि रामलाई भेटेपछि अनि
ऋतु त तर सबभन्दा बढी काठमाडौँ जाने बित्तिकै मलाई भेना कता के कसो कता भेनामा आम तपाईँलाई के गाह्रो पर्छ भन्ने भने ऋतु रहेछ यार। उहाँ गिबिनाको बहिनी गएको थिएँ, उहाँ पनि भेट्न भ्याइ I. Last दिन डनर भेट्न त्यहाँ पनि आई, जहाँ पनि भ्याउने ऋतु। अनि टक्क लगाएर राम भाइ आउमा त को चाहिँ केटा होटेलमा आएर मास्क लगाएर छ, नराम्रो काम गर्न आयो कि भने। यसो मास्क खोलेको त भाइ त टक्क बुलेट बुटुटुट्ट भएर आउनु भएको आएको रहेछ। मा लास्ट हेर्नुसम्म भाइ त अग्लो छ मोटो छ पुरा खाइलाको छ यार।
त्यो जतिको राम छ नि त्यतिको म छु सेम सेम।
पहिला त मोटो थिएन,
के रे डन?
पहिला मोटो थिएन।
अनि सुन न ढाब्रे लेडीबाट पनि आइकिरी उसँग जुन जाली माया भनेको रिलिज भन्दा
अँ,
जाली माया भनेको पागल झुकेर चरी माया भने
ला।
अनि डन तिमीले म लास्ट टाइम मुर्छामा हाँसेको नि है।
दाइ र म त अब है एउटा गीतमा बनाउँछु, फेरि दाइ त्यही गीतमा बनाउने भन्छ, फेरि त्यही गीतमा बनाउने भन्छ, म त छ्यात्तेको हौ।
तँ यहाँ सुनिरहनु
के अरे ढुकुर सुन न, ओ ढुकुर, ओ ढुकुर, त्यो राम र म सेम सेम हाइट छ दुईजनाको, हामी दुईजनाको।
यहाँ सुनिरहनु नगराउ। हजुर भेटे हौ।
भेटियो भाइसँग भनेपछि तिमी त अग्लो त्यसो त अग्लो छ क्या हो?
दुईजना सेम छौँ हामी।
म त डन पनि म अग्लोलाई भनेको त त्यति खास ठिक बराबर रहेछ है।
त्यो अग्लो छैन म
अनि टेकजी आउनुभयो टक्क लगाएर जति बेला पनि ल सबै लाइभ खोल्न परोस् न।
खालि त्यो टेक दिसी त्यो टेक दिसी दाइ त खालि जहिले त्यो एउटै भिडियो बनाउने भनेको मेरो त दिमागै खराब भएर।
चुप लागेर सुन्दै हुनुहुन्छ।
ए अच्छा हुनुहुन्छ, सरी सरी सरी। अनि खालि एउटै भिडियो बनाउने भन्छ भाइ, म त आत्तिको हौ।
अय्या जाली जाली माया भनेको फेरि अर्कीले फेरि त्यो के अरे लेटीबाट चरी माया किताब बनाउँ भन्दै आइरहन्।
त्यही त।
चरी माया अरे के फेरि बाबा
अँ त मामु भित्र हुनुहुन्छ कि यहाँ माइजूको, माइजू भित्र हुनुहुन्छ कि
कसको बच्चा हो? दुध खान देऊ। ओइ बच्चा नदेखाउ, नदेखाउ कि
माइजू भित्र हुनुहुन्छ क्या? के को तपाईँको छोराभन्दा एक हप्ताको डिफ्रेन्ट हो यो।
मैले के गर्नु त?
अब यसो जोडी बनाइदिनु पर्यो तपाईँको जस्तै टिकटकमा।
डन सुन न डन, लास्ट त्यो हतारमा लास्ट घरको छताको टिकटक बनाएँ है।
हजुर घरको छत पनि फेरि
म बोलिनँ
दाइ
5
किन राम्रो थिएन?
म त सुन्नु न, म त त्यहाँ पुगेपछि कहाँ भागौँ कहाँ भागौँ भएको क्या, छतमा पुगिसकेपछि कसम भनेको।
तलामाथि चुप लागा
किन कस्तो थियो र छत?
अब रोबिन दाइलाई थाहा होला।
कहाँ गएर थियो अग्लो थियो घर।
कस्तो थियो छत? राम्रो थिएन?
तर रमाइलो भयो यार, एकछिन त रमाइलो भयो।
एकछिन त रमाइलो भएको थियो खतरा।
डन ऋतुले के भनेको र डन?
ऋतुले त खोइ के पो त्यो के पो डिसी भन्नलाई टिसी हो कि के पो भनेको थियो।
टी पागल त त्यो होइन, अर्को भनेको मैले।
कुन दा बिसी?
छाउ के छाउ
ए अँ त, ए त्यो त कस्तो लाजै नलाग्ने भन्ने छ्या, यत्रो दाईहरू हुनुहुन्छ है, म त कस्तो लाज लाग्यो कि दाई त्यतिखेर।
के?
मलाई चाहिँ लाज लागिरह्यो क्या।
के भयो?
त्यसले के त्यो नछुने भएको हो कि के पो भन्थ्यो त, त्यसले त अब सिधै भनेको थियो नि त, त्यही भएर के।
ओइ आइडी क्यामेरा अफ गर, आइडी जाला।
के रे
उसलाई भनेको नि।
लन्डनमा नयाँ लन्डनमा आथा
तिमी आज गेम खेल्न आउनु भयो नि,
आउने के, म लाइभ आउने भनेको माइजू भित्र हुनुहुन्छ कि भाँडा माझ्दै, अनि सकेपछि आउँछ। अब म
रमाइलो भयो। तर अब चाहिँ अलिकति
अहिले जोडिनु नि त, अहिले जोडिनु, चारजना पनिसमेन्ट गेम खेल्नुपर्छ।
अर्को ठाउँ भेट्न पर्ला।
म आइहाल्छु,
छिटो टाइम भइसक्यो अब।
ल म आइहाल्छु।
के अरे राम्रो लोकेसन भएन त्यसो भए।
ए यो रोबिन दाइले जाम भनेको के त्यो ऋतुले भनेको ठाउँमा? ए यता अब दाइ त अब गाडी बोकेर कुद्ने बेला भयो त्यतिखेर त, अब के भन्नु।
सुन डन है,
हजुर हजुर
डन है, श्रीमतीले फोन गरेर हैरान है।
होइन क्या, बिचरा त्यो भाउजूलाई चाहिँ उता च्यावाली आयो कि भन्ने डर भयो क्या उहाँलाई। मैले कसरी बुझेको भने होइन क्या,
भात खायो,
म फेरि मान्छेको मनको कुरा बुझ्छु क्या। अनि बिचरा अनि भाउजूले त अनि सबैजना एकै ठाउँमा बस्नु न प्लिज भन्दै हुनुहुन्थ्यो त।
भात खायो।
अनि हामीहरू चाहिँ कोही पनि अब बसेन। अब मैले त नमस्ते भाउजू भने, अनि कोही पनि बसेन। अनि त्यही भएर अनि तपाईँले पनि फोन नउठाउने
टिकटक बनाउने बेलामा दिमागको साथी मान्छे 12 पटक मिस कल पागल।
होइन। अब यहाँ साथीहरूसँग छ, अनि भरोसा त भइगयो त हौ। अनि फोनै नउठाएर फ्लाइट मोडमा राखिदिनु सुड्डो। अनि
भात खायो सुड्डो
एकचोटि भन्न।
अँ भनेको के। अनि
आमा त्यस्तो गरिदिया।
कतिको कति पोल खोल्छ छोडा यार।
आज के भन्छ रोबिन दाइले थाहा छ है हाब्रे, यतिखेर च्यावाली भएको भए झन् कति रमाइलो हुन्थ्यो भन्छ भने। हो कि होइन भन्नु न,
भात खायो बहिनी,
ओइ जा लाइभ आइज जा।
हो कि होइन भन्नु न,
चुपे
म त पोल खोलिदिने आज।
नगरौ, म्युट राख।
हो
अनि हाम्रो
के हो पारा यो? जति अझ अस्ति त सुनेको मैले नयाँ क्यारेक्टर भएको, नयाँ फेस लुक, न्यू लुक चाहियो मलाई भन्दै थिए।
कहाँ
अन्त न्यु लुक रे के आज? आम्मामामामामा।
नयाँ केटी चाहियो रे, एकदम खतरनाक केटी चाहियो रे।
चुप के छैन
पख म लाइभ आउँछु ल।
ल आइज। आमामामा।
गीत त हिजो अस्ति गीत त लास्ट खतरा भयो।
के अरे सबैजना मोडल भयो बिचरा, म बिचरा भयो नि एक्लै।
त्यो ओठले फालिदिन्छौ,
के फाल्ने हो त्यो?
डाइरेक्टरले ओठ दिएर फालिदिन्छ तिमीलाई।
म त भेटेँ भने ढोकसोक फुलसुल केही दिँदिनँ, रुबिनले ल्याएर ढुकुरले लिएर आउँछ मेरो लागि।
चुप तेरी भाइ। एउटा तिनवटा बुस्टिङ पऱ्यो। ल अब म जान्छु यार,
रुको डन आउँदैछु त।
तिनवटा बुस्टिङ पऱ्यो। कस्तो घाँटी बस्यो मेरो यार उता गएर यार। मजाले अब कोकहरू खाएँ म फेरि हाम्रो गिबिनाजीको फुपू कहाँ बस्थेँ, फुपूसी हुनुहुन्थ्यो अनि लिम्बू हुनुहुन्थ्यो क्या उहाँ चाहिँ, एकदम राम्रो यार, एकदम फ्रेन्डली, एकदम राम्रो हुनुहुन्थ्यो। दुई दिन हामी त्यहीँ बस्यौँ, रमाइलो भयो।
खुट्टा के अरे घर जाँदाखेरि त पुरै गीत सुनेर गयो होला है गाडीमा।
एकान्त रातमा आब्रे सुन न, तनहुँको बाटो टक्क मुगलिङदेखि माथि एकान्त मेरो त एक ठाउँमा त्यस्तो कुहिरो लाग्छ नि, यहीँबाट एक किन देखिन्छ झन् गाडी केही नचलेको, पागल भूतको फिल्ममा जस्तो यार।
अनि के गर्नु?
बिस्तारै हक्काएँ म त। अन्त यतापट्टि आएर यसो पिसाब फेर निस्केर यसो लाइभ एकैछिन लाइभ बस्थेँ म हिजो, पाँच चार मान्छेले हेरेको थिएँ, हन्टेड एरिया जस्तो यार।
अनि
त्यो दमल तल जङ्गलमा त पुरा कस्तो पुरा कुहिरो लाग्यो यार म त।
किस खाएर होला रे घाँटी बसेको, कसलाई किस
तेरी भैँस कि। अरे छिटो बनाउन गएँ यार त गेम यार,
आइहाल्यो त।
रमाइलो लगाइ ल जालीमा।
अनि साँच्चीकै नभेट्ने हो त? कटअप भइसकेको हो।
Welcome Raji. कहाँ बहिनी
आया कस्तो दुखिरहेको छ मेरो हात। मलाई हिजो रामले पुर्याउन आएको नि दाइ।
किन खुसी भएर सुने कि त नि?
नयाँ केटी।
ओइ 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 हाब्रे, मलाई रोबिन दाइले के भनेको थाहा छ हिजो?
हो यो
ओहो टक्क जाने बित्तिकै होइन, मलाई त जाने बित्तिकै के होइन, मैले यसो टक्क दाइले अब माला साला लगाएँ अनि फुलसुल दिएँ। अनि के भन्छ मलाई त अनि पछि त बहिनी होइन, बहिनी होइन मेरो कार हेर्ने हो भने के कार देखाएँ क्या मलाई। उही मैले कार देखाएँ क्या। अनि मलाई पनि मेरो मनमा लागिरहेको थियो क्या, मेरो स्कुटी ल्याएको भए मैले मेरो स्कुटी देखाउँथेँ भनेर। अनि पुरा हेर्न हाब्रे हेर्न, मलाई त अझ पुरा भित्र पनि पुरा मलाई भित्रतिर पनि हेर्न हेर भन्छ होइन, पुरा भित्र हेरेको होइन, पुरा त्यो के भन्छ रेड बुल हुँदैन है त्यो के अरे, त्यो के अरे के भन्छ त त्यसलाई, extreme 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 के भन्छ त्यो हो त्यही क्या।
extreme extreme extreme
अझ त्यसमा पनि हेर्न है यसरी चुस्ने पाइप खाँदेर राखेको रहेछ भने।
extreme energy.
आम्मामामामा।
पागल सब पोल खोले कि के?
अनि?
ओए चुस्ने पाइप हालेर राखेको क्या। अनि फेरि त्यो के भन्छ हेलिकप्टर घुमिरहेको रहेछ फेरि त्यो कारको भित्र चाहिँ फेरि।